ए ल साँच्चै, are we live? Okay,
Yes, we are live.
and we are feeling very very alive
Yes.
Hi guys.
है। High. अनि Basically हामीहरू आज जम्मा भएको कारण चाहिँ यसो भोलिबाट हल्ला लाउँदैछौँ भन्नलाई हो कि।
Hello.
दाइबाट सुरु गरौँ नि त।
किन आएको हामीले लाइभ? भोलि
अब हाम्रो सिनेमा चाहिँ भोलिबाट लाग्दैछ। भोलि बिहानदेखि नै सम्पूर्ण देशभरि सुरु हुँदैछ सिनेमा।
बिहानदेखि नै?
बिहानदेखि
ए
बिहान 7:30 बजेदेखिको सो छ।
सुरु हुँदैछ। हिजो एउटा सर्वे स्क्रिनिङ भनेर हामीले गऱ्यो होइन, अनि हामी आफै नै त्यो स्क्रिनिङ गरिसकेपछि त्यो स्क्रिनिङबाट एक्साइटेड छौँ। तपाईँहरूको पनि एक्साइटमेन्ट देखिरहेको छ। अब भोलिको दिनमा चाहिँ हामी सिनेमा तपाईँहरूको प्रतिक्रिया लिनलाई कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, तपाईँको जमात कहाँ कहाँ छ, भिड कहाँ कहाँ छ, त्यहाँ चाहिँ हामी हल भिजिट गर्न आउँछौँ, तपाईँहरूको प्रतिक्रिया लिन आउँछौँ भनेर यो मेसेज कन्भे गर्न चाहिँ हामी एकछिन बसेका हौँ लाइभमा।
एक्ज्याक्टली। भोलि मोस्ट प्रोबेबली हामीहरू 8 बजेको 7-8 बजे 7:45मा छ सायद फर्स्ट सो। त्यो फर्स्ट सोको एन्डदेखि, इन्टरभल एन्डदेखि हामी एज मच एज पोसिबल भ्याएसम्मका प्रत्येक थिएटरमा भिजिट गर्नेछौँ। हामीहरू एज अ टिम सबैजना तपाईँहरूसँग साक्षात्कार गरेर तपाईँहरूसँग फिडब्याक लिन आउनेछौँ। आशा गर्छु तपाईँहरूसँग भेटघाट हुनेछ थिएटरमा, फर्स्ट ह्यान्ड इन्फर्मेसन या भनौँ फिडब्याक लिन पाउनेछौँ। त्यही नै हो। र ओभरअल फिल्मको विषयमा कुरा गर्नुपर्दा यो जर्नी चाहिँ एकदम एक्साइटिङ रह्यो मेरो लागि चाहिँ। इनिसियल यति फास्ट काम भयो जस्तो लाग्छ, किनभने मोस्ट प्रोबेबली दसैँको टाइमतिर होला हामीले सल्लाह गरेको यो फिल्म। सायद दाइको करियरमा पनि धेरै फास्ट काम भएर रिलिज भएको फिल्म मध्येको हुनसक्छ।
फास्ट काम भएर भन्दा पनि यस्तो हो, कति रात सुत्थेन, अब त्यसको हिसाब गर्ने हो भनेदेखि फास्ट भन्ने होइन, डे नाइट नै काम गरियो,
त्यो पनि भयो है। हो,
तर डे नाइट नसुतेको रिजल्ट त देखिएछ नि त राम्रो।
24 घन्टै काम गरियो सुत्यो।
एक्ज्याक्टली। हो, हामीहरूले त्यो स्पेसल सो एउटा
नवरिस।
लाग्ने एउटा फिल्मलाई बनाउनलाई लाग्ने टाइम त जसरी नै लाग्छ होइन।
सन्डे सो लागिहाल्छ
अब अलिकति टाइम हुँदाखेरि दिनमा छोटो टाइममा काम, मतलब सर्टेन टाइममा काम गरिन्थ्यो भने यो पालि चाहिँ 24 घन्टामा 18 घन्टा काम गरियो भनौँ न होइन, ओभर टाइम गरियो।
गरिन्थ्यो भने ओभर टाइम गऱ्यो है। ओभर टाइम गरी गरिकन काम गरेको फिल्म हो यो होइन। भोलिबाट लाग्दैछ।
अब उहाँहरूलाई पनि बोल्न दिनु।
अनि हजुर हुन्छ ल, यताबाट तपाईँको ओभरअल जर्नी कस्तो रह्यो फिल्मसँग रिलेटेड, प्रीमा के भयो फर्स्ट टाइम हेर्दादेखि लिएर होइन, अब त्यो भोलि सबै रिजल्ट आउँदैछ यो सबै चिजको। So what do you think, expectations versus रियालिटीवाला के हुन्छ त? अब के एक्सपेक्टेसन थियो फिल्म गर्न अगाडि, फिल्म गरिसके पछाडि के छ त?
हिजो हेर्दाखेरि के आयो, कस्तो आयो?
के लागिरहेछ?
प्रीदेखिको कुरा त इन्टरभ्यूमा पनि कति गरिसक्यौँ होइन हामीले, त्यो कुरा अहिले नगरौँ।
त्यो नगर।
सर्टकटमा के, सर्टकटमा?
के भन्छ, एकदम मेमोरेबल छ मेरो लागि अनि परीक्षाको लागि पनि। अनि त्यो यो जस्ट भोलिबाट के भन्छ फिल्म लाग्दैछ, अनि अरूभन्दा पनि म चाहिँ हलमा गएर चाहिँ अडियन्सलाई भेट्नलाई एकदम एक्साइटेड छु।
ए हामीसँग नजाने, छुट्टा छुट्टै जाने?
गएर होइन भन्नाले भेट्न चाहिँ अडियन्सलाई भेट्नलाई अझ एक्साइटेड छु। दिक्क लागिसक्यो उहाँहरूसँग हिँड्दा हिँड्दै, तपाईँहरूलाई भेट्न आउँदैछौँ हामी।
ए ए निक्लिँदैछ है रियालिटी र क्या। अनि दाइको
मैले त भनेँ त, मैले सुरुमै सबै भनिसकेँ।
है परीक्षा
पैसा हस्,
म हुन्छु ल। हेलो सबैलाई फेरि। एउटा फिल्मको जर्नी चाहिँ बनिसकेपछि अडियन्ससँग नपुगिन्जेलसम्म चाहिँ इन्कम्प्लिट हुँदो रहेछ नि त होइन। अनि बनिसकेर नहेरिन्जेलसम्म त त्यो त फिल्म बन्नेको पनि अर्थ हुँदैन नि त। अनि फाइनली अब भोलि सबै अडियन्सले हेर्नुहुन्छ, हामीले त हेरिसक्यौँ होइन। हामीले त अब त्यो बसभित्र बसेर भन्दैछु म, बसभित्रै बसेर सबै प्यासेन्जरलाई हेर्नु र बाहिरबाट हामीलाई बसभित्र बसेर हेर्नु त फरक हुन्छ नि त।
हेरिसकेपछि तिमीलाई चाहिँ के लाग्यो? ए ओके। हो
अडियन्सहरूले कस्तो रियाक्सन दिनुहुन्छ आफ्नो क्यारेक्टरलाई, सबैजनाको कामलाई, कस्तो बन्यो होला त भनेर चाहिँ अब मेरो फ्यामिलीले हेरिसकेपछि, अरू अडियन्सले हेरेपछि बल्ल मलाई थाहा हुन्छ क्या मैले कस्तो काम गरेछु भनेर।
हो
आफैले हेर्नुभन्दा पनि एउटा एक्टरलाई त कहिले पनि मैले राम्रो गरेछु, खतरा गरेछु भन्ने कहिले पनि लाग्दैन रहेछ कि, त्यस्तो चाहिँ होला।
हो।
अनि
होइन, मलाई त लाग्छ त
अब
मलाई पनि लाग्यो।
यस्तो सिन, यो सिन त मैले मजाले गरेको छु त भने जस्तो हुन्छ नि क्या।
होइन, त्यस्तो त हुन्छ, तर जहिले पनि रुम फर इम्प्रुभमेन्ट भन्ने हुन्छ नि। अनि भोलिको लागि चाहिँ कस्तो ओभरवेल्मिङ धेरैवटा इमोसन चाहिँ मिक्स भइरहेको छ, अलिकति एक्साइटेड छु। हजुरहरू पनि भोलि बिहानै गएर नभए दिउँसो भोलि जहिले पनि हेरिदिनु होला।
बुकिङ खुल्ला भइसकेको छ, 2 दिन भयो के अरे होइन, बुकिङ खुल्ला भएको।
यो लाइभ हेरेर बसिरहेको भएकोले कुन कुन नजिकको थिएटर तपाईँको कहाँ कहाँ पर्छ कमेन्ट गर्नुहोस्। हामीहरू त्यो सो टाइम र तपाईँहरूले जाने प्लान गरेको टाइमहरू कमेन्ट गर्नुहोस्। मोस्ट प्रोबेबली हामीहरू आउँछौँ।
अझ के भन्छु भन्दाखेरि तपाईँहरू भोलि सिनेमा हलमा गएर सिनेमा हेर्दाखेरि त्यहाँ तपाईँहरूकोमा भिडभाड छ भने त्यो फोटो खिचेर अथवा भिडियो खिचेर हाम्रो यो जुन प्लेटफर्ममा यो लाइभ आइरहेको छ त्यहाँ कमेन्ट गरिदिनु सक्नुहुन्छ। सकेसम्म हामी त्यो ठाउँमा पुग्ने प्रयास गर्नेछौँ।
है। तपाईँहरू धेरैजना जम्मा भएको ठाउँमा इन्भाइट गर्नुभयो भने हामीहरू डेफिनेटली आउनेछौँ है। अनि अरू
र पूजा साकी भोलिदेखि पूजा साकीले प्रदर्शनमा आउँदैछ, इन्जोय गर्नुहोला, एकदम रमाइलो गर्नुहोला। हाम्रो काम हेर्नु।
तिम्रो चाहिँ हिजो फिल्म हेरिसकेपछिको त्यो अर्कै छ त, तिम्रो चामनेस हुन्छ नि बोलाइमा अर्कै कन्फिडेन्स देखिन्छ है।
ए अँ
के
अनि मैले भने नि अघि त्यो दिनरातको मेहनतको फल देखिएछ भनेर, त्यो मेहनतको फल तपाईँहरू पनि हेर्नुहोला, भोलिबाट भव्यताका साथ लाग्दैछ।
हो,
इन्जोय पूजा साकी।
त्यही नै हो। अब अहिले हामीले कमेन्टलाई त एन्टरटेन गर्न सकेनौँ।
त्यहाँ पलको कुरै भएन नि त साथी
अनि पल
ए साँच्चै
हाम्रो। पलसहित आउनेछौँ हामी हल हलमा भोलि। सम्भव भएसम्म उपत्यकाको हरेक सोमा चाहिँ पुग्ने कोसिस हुन्छ हाम्रो।
गरिन्छ भोलि है।
पलसहित हामी यो सबै टिम नै, पूजा सार्की टिम नै हल हलमा तपाईँहरूलाई भेट्न भोलि काठमाडौँ उपत्यका लगायतका हलहरूमा सम्पूर्ण हलमा आउने कोसिस हुनेछ। तपाईँहरूलाई चुलो निम्तो
यस
सबैजना आउनु होला, भेटेर सँगै फिल्म हेरेर इन्जोय गरौँला
ल अहिलेलाई यो लाइभ बन्द गरौँ होला।
है। हामीले अहिले चाहिँ कमेन्टमा इन्टरेक्ट गर्न सकेनौँ किनभने यो अनप्लान्ड अनि अनइन्फर्मड भएको भएर चाहिँ तपाईँहरूलाई त्यो कलेक्ट हुन पनि एकछिन टाइम लाग्छ होला भनेर हामीले कमेन्टलाई चाहिँ एन्टरटेन गरेनौँ। हामीहरू भोलि डाइरेक्ट थिएटरमा तपाईँहरूसँग भेट्न आउँदैछौँ।
भोलिदेखि
पूजा
पूजा सार्की।
सार्की।
साकी।
Thank you.